सम्पूर्ण साथीहरुमा नमस्कार, म सुरज चन्द सधैँ चाहिँ तपाईहरु माझमा आज पनि नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरु, आज म एकदमै आक्रोशित छु। तपाईहरुलाई थाहा छ, प्रायः जसो मैले मलेसियाका विभिन्न अपडेटहरू ल्याएर आउँदै गरेको छु, तर आज तपाईहरुले चाहिँ यो भिडियो जुन मेरो साइडमा राखेको छु फोटो, यो फोटो राम्रोसँग हेर्नुहोस् त। यो फोटो कसको हो भन्दाखेरि धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ। यो फोटो तपाईको चाहिँ रबि लामिछानेको, यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विगत 2 महिनादेखि कार्तिक 2 गतेदेखि पोखराको कास्की प्रहरीको हिरासतमा चाहिँ बस्दै आइराख्नु भएको छ। यसको मुख्य कारण भनेको उहाँलाई चाहिँ पोखरामा रहेको सूर्य दर्शन सहकारीबाट जीबी राईसँग मिलेर सहकारीको पैसा जम पारेको र उनलाई चाहिँ सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न मुद्दाहरूमा चाहिँ उनलाई फसाएर चाहिँ उनलाई चाहिँ पछिल्लो समय देशका झन्डै झन्डै 5वटा जिल्लाहरूमा घुमाएर पनि उहाँलाई चाहिँ पोखरामै राखेको छ र उनको केही दिनपछि अबको 2-4 दिनभित्रै उनको चाहिँ त्यो तपाईँको चाहिँ थुनछेक बहसमा चाहिँ उनलाई चाहिँ उपस्थित गराइनेछ अदालतमा साथीहरू। तर आज के भन्दैछु भन्दाखेरि जुन यो फोटो छ, यो फोटो रबि लामिछाने चाहिँ राति प्रहरी हिरासतमा सुतिरहेको बेलामा चाहिँ सिसी क्यामेरालाई चाहिँ तपाईँको चाहिँ स्क्रिनसट गरेर चाहिँ त्यहाँका प्रहरीले चाहिँ यो फोटो चाहिँ बाहिर कसैलाई पठाएको छ। यस्ता त हाम्रा देशका प्रहरी छन्। एउटा तपाईँको चाहिँ बिचरा निर्दोष व्यक्तिलाई चाहिँ लगेर थुनेको छ, देशभरि घुमाएको छ, जसको गल्ती गरेको कुनै पनि प्रमाणहरू अहिलेसम्म एउटा पनि भेटिएको छैन ल। तर उसलाई चाहिँ तपाईँको चाहिँ प्रहरीले मात्र होइन, देशको गृहमन्त्री, प्रधानमन्त्री, अरू पार्टीहरू ठुला ठुला सबै लागेर जनतालाई चाहिँ देखाउन पनि नरुचाउने, लुकाएर छुपाएर उनलाई चाहिँ यताउता लगेर जाने र पत्रकारलाई समेत उनको चाहिँ भिडियो फोटो खिच्न नदिने। तर त्यही हिरासतका प्रहरीहरू चाहिँ उनको राति सुतेको बेला सिसी क्यामेराको फोटो खिचेर स्क्रिनसट गरेर चाहिँ कसलाई पठाउन र कुन स्वार्थमा चाहिँ टेकेर चाहिँ यो काम गरेको, यो एकदमै निर्दय, एकदमै खेदजनक छ। यसमा एकदमै खेद प्रकट गर्न पनि चाहन्छु र पछिल्लो समय नेपाली सामाजिक सञ्जालमा एकदम यसको विरोध पनि भइराखेको छ र तपाईँलाई कस्तो लागिराखेको छ? रबि लामिछानेले न त सहकारीबाट पैसा ल्याएको, न त कुनै अन्य कामहरू गरेको, तर उसलाई फसाएको अवस्था देखिन्छ। तपाईँको चाहिँ कुनै पनि चिजको मूल के हो त, मूल जरो को हो त, त्यसलाई समाउनु पर्ने हो नि त। खास गरेर जीबी राई हो नि त। तपाईँको चाहिँ त्यहाँ सहकारीको अध्यक्ष सदस्य के के हुन् होइन, पैसा ल्याउने यता गर्ने उता गर्ने भनेको जीबी राई हो। मूल भनेको जीबी राई हो, तर जीबी राईलाई चाहिँ सारा पार्टीहरूले चाहिँ छुपाइराखेको अवस्था छ। तर तपाईँको चाहिँ त्यो रुखको मूल जराहरू समाउन छोडेर रुखका पातहरू ती यताउता गएका हाँगाहरूलाई समातेर सहकारी पीडितहरूलाई चाहिँ झन पीडित बनाउने काम चाहिँ पछिल्लो ओली सरकारले गरेको प्रष्ट देखिन्छ साथीहरू। साँच्चै तपाईँको चाहिँ बिरामी के हो त? डाक्टरलाई चाहिँ ज्वरो आएपछि त ज्वरोको औषधि खानु पर्यो नि, परेन र? तपाईँलाई चाहिँ टिबी लाग्यो भने टिबीको औषधि खानु पर्यो, दमको खाएर त फाइदा छैन। हो त्यस्तै हो, यहाँ भनेको मूल बिराम भनेको तपाईँको जीबी राई हो। तर जीबी राईलाई समाउनु पर्ने ठाउँमा उसलाई चाहिँ लुकाएर राख्ने। अनि रबि लामिछाने जस्ता धेरै छन् त्यहाँ तपाईँको चाहिँ प्रायः जसो बिचराहरू एकदमै कुनै पनि गल्ती नगरेका, थाहै नपाएका बिचराहरूलाई चाहिँ एउटा जीबी राईसँग अब मानव रूपले भन्ने कि कुन तरिकाले भन्ने, त्यो तरिकाले चाहिँ व्यापारिक रूपमा चाहिँ जोडिन गए। गल्ती चाहिँ उसले गर्ने भन्छ नि, धान खाने मुसो कुटाइ खाने बिरालो भन्ने जस्तै यहाँ भइराखेको छ। जनतालाई तपाईँ हामीलाई चाहिँ मूर्ख बनाउने काम भइराखेको छ। र पछिल्लो समय जुन तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने माथि जुन यस्तो व्यवहार भइराखेको छ, यो व्यवहारमा साँच्चै नेपाली जनता र देशलाई चाहिँ माया गर्ने अनि एउटा देशलाई के गर्नुपर्छ भन्ने जनताहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ भने तपाईँहरूले सडकमा आउन जरुरी छ। यो किन भनेपछि एउटा निर्दोष व्यक्तिमाथि कसैले अन्याय गर्छ भने यो अन्याय आज रबि लामिछाने माथि मात्रै होइन, भोलि तपाईँमाथि पनि हुन सक्छ। त्यो भएको हुनाले तपाईँले चाहिँ आज सजग हुन र यो जुन यस्तो यो कारण व्यवस्था या गतिविधिहरू भइरहेको छन् यसमा चाहिँ तपाईँले बुलन्द आवाज उठाउनै पर्छ भन्ने मेरो मूल मान्यता हो साथीहरू। हेर्नुहोस् त, यदि सहकारी ठगेकै भएपछि त्यहाँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ संसदीय छानबिन समिति बनेको थियो, त्यहाँको त्यो सभापति त्यो के अरे सूर्य थापा भन्ने चोर डाँका, केपी ओलीको त्यो हनुमान भन्यो कि के पुच्छर भन्यो, त्यसले नै भनेको होइन, रबि लामिछानेको प्रत्यक्ष रूपमा सहकारीबाट कुनै पनि सहकारीबाट रकम ल्याएको कुनै प्रमाण छैन भन्ने त्यही जाँटो।
अनि त्यही अहिले आएर चाहिँ तपाईँ पत्रकार सम्मेलन गरेर रबि लामिछानेले मात्रै भनेको मैले कहाँ भनेको छु भन्छ। साला कुन मुखले बोल्छ यिनीहरू? यिनीहरू बौला हो कि राम्रो हो कि अचम्म छ साथीहरू। हेर्नुहोस्, म दङ्ग परिराखेको छु र सारा मानिसलाई थाहा भइसकेको छ कि रबि लामिछाने त्यसमा संलग्न छैनन्। उनी एउटा त्यो गलत मान्छेसँग गएर चाहिँ अलिकति जोडिन मात्रै पुगेका हुन्, यानि कि उनी फसे त्यसमा चाहिँ उनले चाहिँ, तर त्यसमा उनलाई कुनै पनि जानकारी छैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। अब तपाईँको चाहिँ हुँदा हुँदासम्म जनता र पत्रकारलाई चाहिँ रबि लामिछानेको नजिकै जान नमिल्ने, उसका रबि लामिछानेका आफन्तहरू भेट्न जाँदाखेरि चाहिँ मोबाइल फोन सबै कुराहरू बाहिर राखेर जानुपर्ने, अनि चाहिँ राति राति सुतेको बेला त्यो साला त्यहाँका ती चोर, ती डाँका, ती दलाल साला त्यो यो तपाईँको चाहिँ यी नेताहरूका राजनीतिक पार्टीका यी मान्छेहरू जो छन् नि आर्मी पुलिसमा पनि यिनीहरूले चाहिँ रबि लामिछानेको फोटो खिचेर यसरी हान्ने। हामी त भन्छौँ, हामी गाली पनि गर्छौँ, किन भनेपछि जुन यहाँ तपाईँको चाहिँ जुन नराम्रो कार्यहरू भइरहेको छ प्रहरीबाटै, नेपालको गृहमन्त्रीबाटै, अन्य तपाईँको चाहिँ प्रधानमन्त्रीबाटै, यसको चाहिँ हामी खेद विरोध गर्छौँ, चाहे जेसुकै होस्। हामीले कसैलाई व्यक्तिगत हिसाबमा कसैलाई स्वार्थका लागि हामी कसैको पछि लाग्दा पनि लागिँदैन र कसैको हामी चाहिँ यो राम्रो यो त्यो नराम्रो भनेर हामी पक्षपात पनि गरिँदैन। तर यहाँ जे सही जे सत्य हो त्यो कुरा भन्नुपर्छ र बोल्नुपर्छ भन्ने हाम्रो मौलिक अधिकार पनि हो। र हामी चाहिँ यत्रो हाम्रो हिजो हाम्रो दाईहरूले, हाम्रो बुवाहरूले, हाम्रो आमाहरूले यत्रो 10 वर्ष जनयुद्ध गरेर चाहिँ आफ्नो अधिकारलाई सुनिश्चित गर्नका लागि चाहिँ हामीले युद्ध गरेको हो नि त। भोकै बसेर राति नभनी दिउँसो नभनी जतिखेर पनि। तर आज चाहिँ एउटा केपी ओली, यो एमाले भन्ने यो कुनै तपाईँको लोकतान्त्रिक पार्टी होइन के। एमाले भनेको तपाईँको चाहिँ राजाले राखेको, राजाले निर्माण गरेको पार्टी हो, यो प्रश्न देखिन्छ। र केपी ओलीमा चाहिँ तपाईँको एउटा यो तपाईँको चाहिँ अर्कै शासन चलाउने मान्छे हो। त्यो भएको हुनाले पनि तपाईँ हामी सबैले बुझ्न जरुरी छ। हेर्नुहोस् त, एउटा निर्दोष व्यक्तिलाई लगेर छ किन 2 महिना 3 महिनादेखि एउटा प्रहरीको हिरासतमा राखेको छ, प्रमाण केही छैन, कस्तो छैन होइन। अनि त्यसले त्यसै मान्छेको चाहिँ फोटो खिचेर फेरि कुन पत्रकारलाई दिनलाई हो कि कुन आफ्ना बुवा बाजेहरूलाई दिनलाई भोसडीवालेहरूले यसरी पठाउँछ। यो बेडमा खास गरेर साथीहरू, यो बेडमा भनेको केपी ओली लगायत तपाईँको चाहिँ ती सिरोहिया मिरोहियाहरू, यी साला देश भ्रष्टाचारीहरू, डाकाहरू, विदेशी दलालहरू र पश्चिमेली दलालहरूलाई चाहिँ सुताउनु पर्ने बेड हो। तर के गर्ने, एउटा नेपाली, सच्चा नेपाली जसले नेपाली जनतालाई माया गर्छ, जसले नेपाली जनताको लागि चाहिँ लड्छ, जसले नेपाली जनताको आवाज बोल्छ, जसले चाहिँ देशका लागि केही गर्छु भनेर चाहिँ लाग्छ, त्यो मान्छेलाई लगेर सुताएको छ। अनि सुताएको फोटो फेरि तपाईँ चाहिँ यो भाइरल गराउँछ भने यो एकदमै दुःखदायी खबर हो। र म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चा एउटा नेपाली र देशभक्ति नागरिक हो भने तपाईँले चाहिँ के सही के गलत भन्नै पर्छ। यो कुनै पनि पार्टीको साथ सपोर्ट लिएर फाइदै छैन। व्यक्तिलाई हेरौँ, व्यक्ति कस्तो हो त। रबि लामिछानेको खेदो त यिनीहरूले खनिराखेका छन् त, तपाईँहरूलाई थाहा छ त। हिजो उसले पत्रकारिता गर्दाखेरि पनि यो पत्रकार होइन भन्थे, रबि लामिछाने पत्रकार होइन, कार्यक्रम प्रस्तोता मात्रै हो भन्ने पनि त्यहाँ थिए। र आज राजनीतिमा आउँदाखेरि रबि लामिछानेलाई चाहिँ अब तपाईँको चाहिँ यो राजनीतिक नै होइन, यो विदेशी दलाल हो भन्दैछन्, यो ठग हो भन्दैछन्। जो सबैभन्दा ठुला चोर डाँका र देशलाई जसले तपाईँको चाहिँ चुसेर खाएका छन्, यिनीहरू चाहिँ अब रबि लामिछानेलाई चाहिँ उसको चाहिँ तपाईँ यिनीहरूले उल्टा उल्टा बोल्ने, यिनीहरूको दम र हैसियत चाहिँ यिनीहरू ठग होइनन् भने तिमीहरूका झौलेहरूका कसैले यो भिडियो हेरिरहेको छ भने तिमीहरूका चाहिँ नेताहरू र तिमीहरूका पार्टीका ठुला सभापतिहरू यदि देशका साँच्चै भ्रष्टाचारी होइनन् भनेपछि तिमीहरू हिक्मत राख ल, तिमीहरूको सभापति तिमीहरूको नेतालाई भन तेरो सम्पत्ति शुद्धिकरण गर भनेर भन्न सक्ने क्षमता छ। जो रबि लामिछानेको सम्पत्ति तिमीहरू शुद्धिकरण गराउन अहिले मुद्दा हान्ने, ल सबै नेताहरूको चाहिँ सम्पत्तिहरू अब शुद्धिकरण गर्न लगाउँ त, को कति भ्रष्टाचारी हो र कसले कति के गरेको छ भन्ने कुरो प्रष्ट देखिन्छ। त्यो भएको हुनाले साथीहरू, जुन यो आज रबि लामिछानेको फोटो चाहिँ यो तपाईँको चाहिँ सार्वजनिक भएको छ, एकदम दुःखद छ। र यसमा चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ खेद प्रकट गर्नै पर्छ भन्ने भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक अनि कमेन्ट गरेर जानुहोला। धन्यवाद। जय देश, जय नेपाल।